यसमा चाहिँ म यो राख्नेछु, चलाउने छु। सो हेलो गाइज, सबैजनालाई welcome गर्दै आज चाहिँ आएको छु म नयाँ एपिसोडमा। अनि म आज चाहिँ हैन अनि अर्कै एक्स्ट्रा खालको चाहिँ भिडियो लिएर आएको छु अनि आउँदैछु। सो आज चाहिँ म घुङ्गी बनाउने स्टाइल लिएर आउँदैछु हैन, घुङ्गी बनाउने तरिका। र यो घुङ्गी चाहिँ बुवाले ल्याइदिनु भएको थियो नि त, मेरो छोरीले मन पराउँछ, त्यही भएर अनि मलाई चाहिँ त्यति मन पर्दैन थियो पहिले हैन, साह्रै घिन लाग्थ्यो कि, अनि घिन लाग्थ्यो। अनि अहिले चाहिँ अब अलिअलि बानी भएर हैन, बानी भएर अनिदेखि हल्का हल्का अलिअलि यसो मनपर्छ, त्यही भएर अनि सबैले खाँदो रहेछ नि त, त्यही भएर अनि सबैले खाएपछि मलाई पनि अलिकति कस्तो त्यो भएको क्या, नत्र मलाई कस्तो खान घिन लाग्थ्यो पहिले। अन्त चाहिँ म आज बनाउन जाँदैछु र हजुरहरूलाई म चाहिँ घुङ्गी बनाउने तरिका अनि त्यो चाहिँ देखाउँदैछु है त। अनि म चाहिँ घुङ्गी बनाउनु चाहिँ एकदम पर्फेक्ट भइसक्यो जस्तो लाग्छ होइन, किनभने मिठो पनि हुन्छ मैले बनाएको। सो अनि त्यही हो, घुङ्गी कसरी बनाउने अनि त्यही देखाउन गइरहेको छु होइन। सो हेर्नु होला है त आजको मेरो विशेष स्पेसल मेरो चाहिँ फुड भ्लगिङ जस्तै हो होइन, त्यो चाहिँ घुङ्गी बनाउने स्टाइल हजुरहरूलाई देखाउँदैछु आजको नयाँ एपिसोडमा। सो हेलो गाइजहरू, आज चाहिँ अब म होइन नयाँ रेसिपी लिएर आएको छु, घुङ्गी बनाउन जाँदैछु। सो अब मलाई चाहिँ मनपर्छ होइन, पहिले त घिन लाग्थ्यो, आजकल चाहिँ अलिअलि मनपर्छ। सो मेरो छोरीलाई मनपर्छ, त्यही भएर यो बनाउन जाँदैछु, हजुरहरूलाई देखाउँदैछु। यसलाई सफा गर्न धेरै टाइम लाग्छ होइन, गाह्रो पनि हुन्छ। सो अब यसलाई सफा गरेर म बनाउनेछु, कसरी बनाउँछु हेर्नु होला है त, म देखाउनेछु हजुरहरूलाई। सो मैले चाहिँ यसलाई सफा गरेर यतिको बनाएको छु होइन। अब यसको यो टुप्पो काट्न पर्ने हुन्छ, यसको टुप्पो काट्न पर्ने हुन्छ। टुप्पो काटिसकेपछि फेरि यसलाई बोइल गर्छु, देखाउनेछु है त। सो गाइज, मैले चाहिँ होइन यसको चाहिँ यो टुप्पो टुप्पो काटेर अनि यस्तो बनाएको छु। अब यसलाई बोइल गर्नुपर्छ। अनि नुन अनि बेसार राखेर यसमा बोइल गर्ने हो। नुन, यसमा बेसार, अब यसलाई चाहिँ पाक्ने गरी बोइल गर्ने। सो अब घुङ्गी पकाउनको लागि मैले चाहिँ यहाँनिर चाहिने जति इन्ग्रिडियन्टहरू काटेर रेडी पारेको छु होइन। यो चाहिँ भयो टमाटर, अनि यो भयो लसुन किच्याको बोक्रैसँगले, अनि यो भयो प्याज काटेको, यो भयो तेजपत्ता र यो छ करीपत्ता, अनि यता छ ड्राई स्पाइसेस, यो भयो क्युमिन, यो भयो मेथी दाना र यो भयो दालचिनी अनि नरिवल। सो त्यो भयो। अनि अब यता चाहिँ उम्लिरहेछ, यसरी उम्लेर निकै बेर पाकिन्जेल पकाउने यसलाई चाहिँ। सो गाइजहरू, अब यो चाहिँ पाकिसकेको छ। अब यसलाई चाहिँ निकाल्नुपर्छ अनि सफा गर्नुपर्छ। सो मैले चाहिँ कराईमा तेल बसाएर तेल पनि खरिसकेको छ र अब यसमा म यो ड्राई स्पाइसेसहरू एकैचोटि हाल्नेछु, राख्नेछु। त्यस पछाडि म राख्नेछु तेजपत्ता। यस पछाडि यत्तिको भइसकेपछि अब म यसमा राख्नेछु प्याज। त्यस पछाडि राख्नेछु फेरि लसुन, किचेको लसुन। मजाले। र म चाहिँ यसपछि राख्नेछु यो करी पत्ता र करी पत्तालाई चाहिँ म छुटेर राख्नेछु। र करी पत्ता चाहिँ मेरो फेभरेट हो होइन। र यो करी पत्ता चाहिँ हाम्रो घरमै छ, एकजना दिदीले इन्डियाबाट ल्याएर बिरुवा दिनुभएको थियो र मैले रोपेर थिएँ, त्यसैमा खाना टन्नै पुगिरहेको छ। म तपाईँलाई देखाउने छु। र हाम्रो करी पत्ताको बोट चाहिँ यहाँ छ, यसरी यहाँनिर राखेको रोपेको छ बोरामा गमला बनाएर, यसरी यत्रो छ। अनि यहीँबाट टिप्ने खाने होइन। यहाँ चाहिँ किरा लाग्दो रहेछ कि, तर अघि नै मैले दुई तिनवटा किरा झारिदिएको थिएँ, किराले पात खाएछ क्या। यहाँ अस्ति एकचोटि पनि खाएको थिएँ, फेरि खाएछ। सो हाम्रो करी पत्ताको बोट देख्न सक्नुहुन्छ। अब यो चाहिँ होइन यतिको, अब यो चाहिँ यतिको ब्राउन भइसकेपछि यसमा म राख्दैछु अदुवा लसुनको पेस्ट। अदुवा लसुन पेस्टलाई पनि पाक्ने गरी मजाले फ्राई गर्ने, यसलाई चाहिँ मजाले फ्राई गर्ने। अनि अब म यसमा चाहिँ राख्दैछु बेसार अनि नुन, यसलाई चलाउने मजाले। अब यो मसलाबाट चाहिँ तेल छुट्ने गरी यसलाई पकाएपछि अनि यसमा म टमाटर राख्नेछु। र अब यो चाहिँ यतिको भइसकेपछि होइन, यतिको भइसकेपछि म चाहिँ टमाटर एड गर्नेछु। टमाटरलाई पाक्ने गरी पकाउनेछु। यसपछि म अलिक पानी राखेर होइन यसलाई छोपी छोपी पकाउनेछु ताकि यो टमाटर चाहिँ मजाले पाकोस् होइन। टमाटर मजाले पाक्यो भने राम्रो हुन्छ, सो ग्रेभी पनि बन्छ होइन। त्यही भएर अब यसलाई चाहिँ म ढक्कन लाएर राख्नेछु है त। सो अब यो चाहिँ होइन टमाटर पाकेर यतिको भएको छ। अब म यसमा चाहिँ राख्नेछु यो भयो घरमै पिसेको धुलो मसला, अनि यो भयो मिट मसला र यो खोर्सानी। र यो खोर्सानी थोरै राखेको छु किनभने मेरो छोरीहरूले खान्छ नि त, पिरो हुन्छ, त्यही भएर उनीहरूलाई थोरै राखेको छु। यसलाई म चलाउँछु पाक्ने गरी, पाक्ने गरी चलाउँछु। अनि बाहिर कस्टमर पनि आइरहेछ आज बिहान बिहानै होइन, अब उता पनि जानुपर्ने छ। सो यसलाई पाक्ने गरी छोप्छु। सो अनि आउनेछु। यसमा चाहिँ म यो राख्नेछु, यहाँनिर चलाउनेछु। मजाले मिक्स हुने गरी। सो अब यो यतिको भएपछि चाहिँ होइन यसमा पानी राख्छु अनि मजाले उमाल्ने 20 मिनट 25 मिनट जति, ताकि यहाँको सबै मसलाहरू यसको भित्र जाओस्। सो यसलाई म छोपेर पकाउनेछु 20 मिनट जति। सो आउनु है लु, कस्टमर पनि आइरहेछ होइन, गर्नु पर्यो अब। सो तान्नु त बस्नु न,
बसेकै छु।
यता तान्नु पहिले, यता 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 यता। तपाईँ दिदीबहिनी हो? कहाँ हो तपाईँको चाहिँ बिहा भएको? यो दिदीको चाहिँ कहाँ भएको बिहा?
कटहरी।
एकै ठाउँ हो कि क्या?
नाइ, मेरो विराटनगर।
ए।
लास्टै गर्नु। भारी त अघि नै पुगेको छु त।
होइन, अब हेरौँ घुङ्गी कस्तो भएछ, हेर्न जान्छु है त, देखाउने छु तपाईँहरूलाई। के गर्ने है, काम गर्दै गरेको मान्छे आउँछन् कि कस्तो हुन्छ कि मलाई त्यो काम गरिरहेको मान्छे आयो भने चाहिँ ओभर कस्तो बिजी हुन्छ नि त, अनि फेरि रिस उठे जस्तो हुन्छ, तर रिस उठेको भएको छैन। हेरौँ है त कस्तो भएछ। मजाले पाक्दै रहेछ होइन, यसलाई चाहिँ मजाले पाक्नुपर्छ के। पाक्नु त अघि नै पाकेको छ, तर यो भित्रभित्र मरमसलाहरू हुन्छ नि त्यो जानुपर्छ क्या। यसलाई चाहिँ यस्तो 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 गर्दै चाहिँ मजाले सेक गरेर चाहिँ पकाउनुपर्छ। जति यसरी हल्लाउँदै पकायो नि त्यति चाहिँ यहाँ भित्रभित्र यो मसलाहरू जान्छ कि, यसको टेस्टहरू हुन्छ नि, ग्रेभीहरू यहाँभित्र भएको ग्रेभीहरू हुन्छ नि त्यो सबै यहाँभित्र छिर्छ क्या। त्यसको लागि चाहिँ यस्तो सेक गरेर मजाले चलाएर पकाउनुपर्छ, अनि यो टेस्टी हुन्छ। त्यसरी पकाउनुपर्छ र जति यो हल्लाउँदै पकायो नि त्यति मिठो हुन्छ। अनि भएन भने अहिले पकायो भने अहिले खाने त्यति मिठो हुँदैन, अनि राखेर भरे बेलुकातिर खायो भने अथवा भोलि खायो भने चाहिँ यो टेस्टी हुन्छ के। घुङ्गी चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ मेरो अनुभव हो है। सो अब यो घुङ्गी पनि रेडी भइसकेको छ गाइजहरू होइन। अब यसलाई खाना भरे बेलुका मेरो छोरी आउँछ नि स्कुलबाट, अहिले त गइसकेको छ, खाना पाएन होइन। उसले चाहिँ खान्छु खान्छु भनिरहेको थियो। अब बिहान बिहानै बनाउनु भ्याउँदैन नि त, कति टाइम लाग्छ। सो अब हेरौँ है त कस्तो भएछ यसको टेस्ट। सो गाइजहरू, अब घुङ्गी चाहिँ कस्तो भयो होइन, म चाहिँ चाख्छु है त। यहाँ चाहिँ होइन तातो तातै छ, पोल्छ क्या फेरि तातै खायो भने नि। सो मलाई तान्नै आउँदैन। मिठो छ। पहिला त घिन लाग्थ्यो होइन, अचेल चाहिँ घिन लाग्दैन। सो मिठो भएछ। ओके, अब म अरू काम गर्छु।
सो गाइजहरू, अनि यो चाहिँ मेरो आजको घुङ्गी रेसिपी यस्तै भएको छ र मैले चाहिँ घुङ्गी बनाएर रेडी भइसकेको छ। अनि मैले टेस्ट पनि गरेँ होइन, एकदमै मिठो भएको थियो। अनि मिठो पनि ठिक ठिकै, मलाई त्यति मन पनि पर्दैन नि त, अनि त्यही भएर अलिकति हल्का चाखेको थिएँ, ठिकै थियो। र यो चाहिँ मेरो घुङ्गी रेसिपी हो, यहाँहरूले नि यस्तै बनाएर खान सक्नुहुनेछ। सो को कसलाई मनपर्छ होइन, को कसलाई मन पर्दैन, घिन पनि लाग्छ होला प्रायः सबैलाई होइन। सो हेरिदिने कोसिस गर्नुहोला है त। Okay, bye.